उतैबाट आएको उतै हाम्रो भाइ आएको उता पाउँछ। यहाँ पिरितको बाउ, पिरितको बाउ।
अनि गएको थिएन र।
त्यस्तो थियो।
गएको भनेको
हाम्रो गाडी उता बाटो उतैबाट फर्केको, आनन्द दिदीकै घरबाट उतै इटोबाट उतै। 5:30 बजी ल्याइरहेको थियो अनि।
अचम्मै खालको चल्ला छ हौ यो। यो चाहिँ हाम्रै गाउँ हो गाइजहरू। ढकिने चाहिँ घोप्टाएर हिँडिसक्यो। अरू अरू आउनु हुँदैछ। अनि हाम्रो बजै चाहिँ माथि गोठा लगाउनु हुँदैछ। बजैको बाख्रा उता छ। अनि यतातिर वस्तुहरू पनि छ है। ल गाइजहरू जानु होला घोप्टाउनु। घरिघरि सुड्डो पनि भन्छु, ठिक बस न।
अब त मलाई थाहा भइसक्यो।
यो त बैसैमा मर्छु कि क्या भन्नुहुन्छ उहाँ विष्णु भदैनी चाहिँ के गर्नु है।
सबैजना।
ल
आउनु स्वामी।
गाइजहरू चाहिँ मल बोकेर गइसक्नु भयो, हामी चाहिँ छोडिसक्यौँ। विष्णु गाई चाहिँ उहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो गाउँ हुनुहुन्छ भने यता हुनुहुन्छ अरू पनि मल बोक्ने गाइजहरू। अनि जोडेर बनाउँदा हुन्छ गाइज यो पनि। अनि यता
मेरो काम दिनुहुन्छ मन।
के बोले कमी छ होला।
म साङ्खु बहिनी धेरै टिचेर माथि माथि पुग्छ। डोको उता तान।
हजुर हुन्छ। साङ्केन त कुच्चो भयो।
म त टिकटक बनाउने समर्थन छ।
उहाँ
केटीहरूले हेरेन नाच्नै पाएन भन्दै।
भात लागेको आयो क्या। ए यसको पनि गरिदिन्छु है गोरु, सानो गोरु।
के?
देखाउनु पर्यो नि त प्रत्यक्ष प्रसारणमा उहाँ।
है, उँधो भिज्यो, पानी पनि राम्रो रहेछ नि। भर्खरै पानी अहिलेसम्म परेको राम्रै छ भने त अब 17 फिट जति बसेको छ। भोलि।
टिका टिका।
भाइ के खाएको?
राम्रो देखिन्छ क्या।
कहाँ आएको साथी पाहुना?
खानु।
कन्कन।
मामा के मरेछ?
बित्नु भएन त, भेट्यो।